बुझ्नको लागि वरिष्ठ पत्रकार ऋषि धमलाजी आइपुग्नु भएको छ यहाँ।
ढुक्क भनेर चाहिँ भएको छ, त्यस्तो गर्नुभएको छ। उहाँमा अलिकति मानवता छ भने उहाँलाई 24 घन्टाको अझै पनि समय दिन चाहन्छु।
नमस्कार नमस्कार सर, नमस्कार। 12 दिन भयो उहाँहरूले खै न्याय पाउनु भएन। ए बोलिदिनुहोस् न थोरै हामीसँग यहाँ। अब तपाईँ माइतीघर मण्डलामा आउनुभएको छ होइन?
माइतीघर मण्डेलामा म आइरहेको छु, आइरहन्छु। भोलि स्वतन्त्र नागरिक अभियानले बालेन शाह प्रधानमन्त्री बनेको 100 दिनको दिन यहाँ वृहत नागरिक सभा गर्दैछ, यही ठाउँमा गर्दैछ।
हजुर।
म सबै नागरिकहरूलाई, यो देशको जनताहरूलाई, नागरिकहरूलाई भोलि 1 बजे माइतीघर मण्डेलामा आइदिन आग्रह गर्न चाहन्छु।
त्यो नागरिक सभाको के औचित्य रह्यो? टेन्टहरू यति धेरै छ हेर्नुहोस् त,
होइन, ठिक छ, टेन्ट छ, यहाँ मान्छे
पीडितहरू सङ्ख्या घटेको छैन, बढिएको छ। 12 दिन भयो दृष्टिविहीन नागरिकको सडकमा आएको।
हरेक क्षेत्रको मान्छे समस्यामा छन्। समस्याको समाधान गर्नको लागि तपाईँ हामीले पहल गर्ने हो। तपाईँहरूले धेरै पहल गर्नुभएको छ। संसार जगतलाई म स्यालुट गर्न चाहन्छु। तपाईँहरू यो देशको अहिलेको छ नि जनताको आस्था विश्वास र भरोसा तपाईँहरूसँग छ, पत्रकारसँग छ। तपाईँहरू त्यति शक्तिशाली हुनुहुन्छ, गर्व गर्नुहोस्। आज नेपालको सञ्चार क्षेत्र सबैको लागि प्रिय भएको छ, सबैको लागि।
कृपया यो ब्यानर।
त्यसैले म तपाईँको साथमा छु। यहाँ दृष्टिविहीन भाइ हुनुहुन्छ, आउनुहोस्, तपाईँको भाइ आउनुहोस्।
नमस्कार, तपाईँलाई मैले भेट्न चाहेको छु, धेरै धेरै धन्यवाद है।
नमस्कार, मेरो म अङ्कमाल गर्छु ल।
सपना पुरा भएको छ है। पुरा भयो सपना मेरो, तिमी नै हौ जीवन मेरो। आऊ आऊ अङ्गालोमा दुनियाँ सारा भुलेर, दुनियाँ सारा भुलेर। धन्यवाद।
आहा,
यो आवाज
उहाँहरू चाहिँ अहिले सडकबाट निकालिनु भएको छ। ऋषि धमलाज्यू के भन्नुहुन्छ?
थाहा छैन,
उहाँको स्वर हेर्नुहोस्, उहाँको सडक सङ्गीत हेर्नुहोस् त।
म दृष्टिविहीनहरूको, अपाङ्गता भए व्यक्तिहरूको लागि लडेको मान्छे हुँ, मलाई थाहा छैन।
उहाँहरू त कलाकार हो।
हजुर
रिपोर्टर्स क्लबमा होस् अथवा मिडियामा होस्, मैले धेरै ठाउँ दिएको मान्छे। हिजो मैले रमेश प्रसाईलाई भेटेको थिएँ। रमेश प्रसाईलाई मैले भने, अपाङ्गता भएका अथवा दृष्टिविहीनहरूको आवाजलाई तपाईँले बुलन्द गर्नुहोस्। सरकारले उहाँहरूको माग सम्बोधन गर्नुपर्छ, उहाँहरूले गरेर खाना पाउनुपर्छ क्या, गरेर खाना पाउनुपर्छ, त्यो रोक्न पाइँदैन।
हो,
क्षमता अनुसारको।
क्षमता अनुसारको गरी खाने हो क्या। उहाँले आफ्नो जीविका आफै गर्न सक्नुहुन्छ, तर त्यो ठाउँमा काम गर्न दिनु पर्यो, वातावरण मिलाइदिनु पर्यो, सरकारले अवसर दिनु पर्यो, वातावरण मिलाइदिनु पर्यो, अवसर दिनु पर्यो सरकारले।
वातावरण अवसर मिलाइदिनु, अवसर दिनु पर्यो।
म तपाईँको साथमा छु, तपाईँलाई जीवनभरि साथ दिन्छु। म
मान्छे पनि हुन्।
यो देशको परिवर्तनको लागि लडेको मान्छे हो। अब तपाईँहरूको जीवनस्तर उकास्नको लागि लड्छु, जीवनस्तर उकास्न लड्छु। जनताको जय जनता,
जय जनता।
जय जनता।
अब तपाईँ के भन्नुहुन्छ?
अब जय जनता हो।
ऋषि धमलालाई भेट्नुभयो तपाईँले।
मलाई साह्रै खुसी लाग्यो, मैले कल्पना पनि गरेको थिएन है।
हजुर
आज उहाँलाई चाहिँ भेट्न पाएँ, एकदमै खुसी लाग्यो। र म के भन्न चाहन्छु भने हामीले कुरा मात्र गरेर हुँदैन, हामीले त्यो समस्याको समाधान गरेर देखाउनुपर्छ भन्ने कुरा चाहिँ मानवता चाहिँ तपाईँ हामी पत्रकार साथीहरूमा पनि रहोस्, त्यो कुरा जानकारी गराउन चाहन्छु।
ऋषि दाई, यहाँ एकजना रोशनीवादी पनि यहाँ बस्नु भएको छ। लाली बजार चलचित्रले उहाँहरूको
लाली बजारले 51 दिन काटिसक्यो फेरि।
रोशनी
चाहिँ चरित्र हत्या भयो भन्ने छ, के भन्नुहुन्छ?
होइन, रोशनीवादीको एजेन्डा यो नेपाल र नेपालीको एजेन्डा हो।
हजुर
एकजना रोशनीवादीको मात्रै एजेन्डा होइन, यो
हजुर।
51 दिन बनाइसक्यो।
सबैको एजेन्डा हो। तर राज्यले सुनेन क्या, राज्यले सुनेन।
तर लाली बजारले 51 दिन पुरा गरिसक्यो।
म न्यायपालिकालाई आजको दिनमा सुन्नुहोस् है, म न्यायपालिकालाई, न्यायमूर्तिलाई भन्न चाहन्छु, रोशनीवादीले न्याय पाउनुपर्छ। श्रीमान, म यो देशको न्यायालयलाई सुधार्नुपर्छ। यो न्यायालयलाई छ नि आस्था विश्वास र भरोसाको केन्द्र बनाउनुपर्छ, बनेको छ। न्यायमूर्तिहरूले तटस्थ निष्पक्ष निर्णय गर्नुपर्छ, रोशनीवादीलाई न्याय दिनुपर्छ।
हेर्नुहोस्, हाम्रो ऋषि धमलाजी डे वानबाट हाम्रो साथमा हुनुहुन्छ।
हेर्नुहोस्, फिल्मको बर्बरता र अन्यायको विरुद्धमा हामी एकजुट छौँ। स्वतन्त्र नागरिक अभियान हापट्टि आदि स्वागत, हामीलाई आवाज दिने सहयोग गर्ने लोगो देखाउनु सुद्धा स्वतन्त्र नागरिक अभियानको उहाँहरूले हामीलाई साथ दिइरहनु भएको छ। आशा छ हामी न्याय पाउँछौँ। न्याय पाउन ढिला भयो केही छैन, तर न्याय हामीले पाउने छौँ।
तर पाइन्छ
22 गते हामी जसरी न्याय पाउने।
तपाईँ न्याय पाउनुहुन्छ कि तर फिल्म सुपरहिट भइसक्यो त, के गर्ने?
सुपरिट पाउनलाई षड्यन्त्र गरियो, न्यायपालिका कमजोर भयो, सरकारको प्रणाली कमजोर भयो, यसरी
जनताले हेरिसके
तपाईँले प्रचार गरिदिनु भयो,
नै हो। त्यो तपाईँको यो चेतन सीताले गरियो।
अनि भन्छन् त्यो भन्छन् नि।
हामीले विरोधीले र पीडितले पीडाको आवाज उठाउँदै प्रचार हुन्छ भने भोलिको समयमा त पीडितले आवाज उठाउन पनि
तपाईँले प्रचार गरेर फिल्म चल्यो भन्नु।
महिला आउँछु
बन्द गर्छ। त्यो नभनिदिनुहोस् है। ल, धन्यवाद।
माग्नेहरू भनेर भन्नुभएको छ। हुन त उहाँले कुरा गरेको त जायजै हुन्, तर हामीलाई माग्नेहरू भनेर विभिन्न कुराहरू भन्नुभएको छ। तर त्यो माग्ने शब्द सदनबाट हटाइयोस् र बोल्दाखेरि चाहिँ होस गरेर बोल्नु होला, किनभने तपाईँको मात्र मुख छैन, हामीहरूको पनि मुख छ, यो कुरा भन्न चाहन्छु। र जसरी हुन्छ बुझ्नुहुन्छ भने, हाम्रो पीडा बुझ्नु भएकै हो भने जसरी हुन्छ सुनेर मात्र हुँदैन, देखेर मात्र हुँदैन, हामीसँग प्रत्यक्ष वार्तामा आउनुहोस्, हामी यो माइती घरमा रहिरहनेछौँ।
पछिल्लो समय तपाईँहरूको एकजना साथीले ओली आऊ दृष्टिविहीन बचाऊ भनिसके पछाडि तपाईँहरूको व्यापक आलोचना भएको छ।
पार्टीबाट
राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले पनि गाली गरेका छन्।
हो, एउटा कुरा सुन्नुहोस्,
के भन्नुहुन्छ उहाँहरूलाई?
एउटा कुरा सुन्नुहोस्, आलोचना गर्नेहरू पनि मैले भेटेँ।
हजुर,
हाम्रो अमेरिकन नाम गरेको मित्रले एकदमै खतरा आलोचना गर्नुभएको छ सामाजिक सञ्जालमा।
के भन्नुहुन्छ? फिटम्यान
म उहाँलाई के भन्न चाहन्छु भने, ओली आऊ देश बचाऊ भनेर जुन हामी दृष्टिविहीन समूहबाट एकजना दाइले भन्नुभयो नि, त्यो आफ्नो ठाउँमा छ। किनभने ओलीले गर्दा पनि जे होस् हामी दृष्टिविहीनलाई राम्रै भएको थियो, भत्ता 600 भए पनि आएकै थियो होइन। हामीलाई चाहिँ भत्ता, हाम्रो नाम त उहाँहरूको बेलामा उठेकै थियो, बजेट विनियोजनमा आएकै थियो।
यहाँ ल्याएर आउनु
तर म भन्न चाहन्छु जसरी भए पनि के भन्न चाहन्छु भने यो चाहिँ झुट्टा समाचारहरू नबनाउनु होला। हामीलाई अपहेलना गरिएको छ र हामी चाहिँ तपाईँहरूमाथि चाहिँ उजुरी गर्न खोज्दैछौँ।
चोरिसके पछाडि चोरलाई
माइती
यहाँ
जाने हो।